हेलो गाइस, नमस्ते। अनि आज चाहिँ मैले तोफुको रेसिपी लिएर आएको। अनि तोफु कसरी मिठो तरिकाले बनाउन सकिन्छ, मैले यो फुल भिडियो देखाइरहेको छु। यसरी नै ट्राई गर्नु होला तपाईँहरू पनि, एकदम मिठो हुनेछ। अनि फर्स्टमा चाहिँ मैले दुईटा अन्डा फुटाएँ अनि अन्डालाई फिटेँ। अनि त्यस पछाडि मैले यो तोफुलाई चाहिँ सानो सानो पातलो पातलो सेपमा चाहिँ चारपट्टि साइडमा काटिरहेको छु। र यसरी पातलो पातलो चारपट्टि सेपमा काटिसके पछाडि अनि हरेक पिस पिसलाई एक एक पिसलाई लिएर मैले यसरी तेल अन्डाभित्र डुबाएर अनि तेलमा डिप फ्राई गर्न लागिरहेको छु।
यसरी नै सबै तोफुलाई फ्राई गरिसके पछाडि त्यही प्यानमा तेल हालेर अनि मैले चाहिँ जिन्जर गार्लिक हालेँ अनि हरियो खोर्सानीलाई पनि हालेँ। अनि यो चाहिँ चाइनिजको तुपुर्चेन भन्ने एउटा चाइनिज बिन पेस्ट हो। अनि यो चाहिँ चाइनिजको फेरि चिकनको मसला अचार हो, त्यो हालेँ मैले। अनि ओयस्टर सस हालेँ। मैले यहाँ हरेक मसलालाई अगाडि हालेको छु। अनि सोया ससलाई हालेपछि अनि यहाँ कर्नस्टार्चलाई हालेर थोरै बाक्लो हुनको लागि पानी हालेर अनि घोलेर अनि हाल्दैछु। यो चाहिँ थोरै ग्रेभी हुनको लागि है, फेरि यदि यो नहाल्दा पनि हुन्छ ग्रेभी चाहिँदैन भने। यसरी यो सबै मसलाहरू हल्का पाकिसके पछाडि अघि फ्राई गरेको तोफुलाई हालिदिउँ र त्यसको माथि ठिक्क ठिक्क साइजमा काटिएको स्प्रिङ ओनियनलाई पनि हाल्यौँ। अनि त्यसपछि यहाँ चिचेन भनेको एउटा चाइनिज मसला नै हो, यो हाल्दैछु। अनि त्यस पछाडि नुनलाई थोरै राख्नुपर्छ, किनभने चाइनिजको हरेक मसलाहरूमा नुन हुन्छ, त्यही कारणले गर्दा नुन चाहिँ थोरै हालेको हो। र यसरी एकछिन फ्राई गरिसके पछाडि मेरो तोफु रेडी भयो।
Hey guys, welcome back to my channel. So आज पनि मैले तोफु रेसिपी लिएर आएको छु। सो आजको तोफु चाहिँ मैले थोरै अन्डामा फ्राई गरेर बनाएको। सो म खाँदैछु है गाइस, चेस। यो चाहिँ सबै चाइनिज स्टाइलमा है। वाह। कस्तो मिठो भएछ र। मैले अन्डा हाल्नुको रिजन चाहिँ अमिलो हुन्छ कि प्रायः तोफु चाहिँ। त्यही भएर मैले अन्डा हालेको। कस्तो मिठो छ। तातो पानी र लेमन। वाह, कस्तो मिठो होइन।
कस्तो मिठो भएछ कि आमा। सुप झन् तेल भएर क्या। कस्तो मिठो भएको क्या। वाह। सो टेस्टी भएछ कि आमा। तर मलाई पेट चाहिँ टनेको भयो कि, किनभने अघि भर्खर उयो खाएको थियो, खाप्से खाएको थियो। मैले खाप्से पाएको थिएँ नि त आज। अनि त्यो खाप्सेले गर्दाखेरि पेट भरेछ क्या। तर खाप्सेको अलि स्पाइसी हुँदैन नि त, पिरो हुँदैन। अनि मलाई थोरै पिरो पिरो चिजहरू खानु मन लाग्यो क्या। अनि त्यही भएर चाहिँ रेगुलरली खानाको भिडियोहरू मैले पोस्ट गर्छु नि त। अनि अब हिजो मैले पोस्ट गरेको थिइनँ, अनि फेरि आज पोस्ट गर्नु पऱ्यो भन्ने हिसाबले बनाएको। अनि यस्तो मिठो भएछ कि घाम कस्तो उयो भइसक्यो, कालो कालो भइसक्यो। मेरो भाइले चाहिँ काम गरेपछि गरा गरै गर्नुपर्ने, काम नगरेर बसेपछि बसा बसी गर्नुपर्ने भएको भएर अनि यो सबै पकायो, खाप्से पकाएर, चिया पकाएर छोरालाई ढिलो उठ्यो छोरा, त्यो कारणले गर्दा छोरालाई चाहिँ नास्ता जस्तो गरेर दियो, खाप्से दियो, चिया दियो। अनि मैले चाहिँ फेरि मैले पनि खायो, चिया र खाप्से खायो, तर मलाई के खाऊँ के खाऊँ जस्तो भयो क्या। अनि त्यही भएर राइस पकाइदियो। अनि राइस पकाउन त के टाइम लाग्छ र, अनि यो बनायो। अनि फेरि बिहान मैले टोफू लिएर आएको थियो। टोफू चाहिँ एक दिनमा बनायो भने यसै पनि यो अमिलो अमिलो हुन्छ क्या, बिग्रेको जस्तो फिल हुन्छ नि, जसरी पनि पकाउनै पर्ने। अनि मैले चाहिँ पकाइहालेको। फेरि राति पकाउँ भने पनि राति भिडियो गर्दाखेरि फेरि अलिकति अँध्यारो सध्यारो हुन्छ भनेर।
मिठो भयो। तर यस्तो मिठो भएछ कि, oh my God। मैले पहिला तोफु बनाउँदाखेरि तोफु र मासु हालेर बनाउँथ्यो, अनि म त्यो चाहिँ नेक्स्ट टाइम बनाउँछु। अनि त्यो चाहिँ मिठो चाहिँ मिठो हुन्थ्यो, तर अलिकति अमिलो, तोफुको पिस खाँदाखेरि चाहिँ अमिलो जस्तो फिल हुन्थ्यो क्या। अनि मैले चाहिँ के सोचेँ भनेको, यो तोफुलाई चाहिँ अन्डासँग यस्तो गरेर फ्राई गर्दाखेरि मिठो हुन्छ भनेर हिसाबले चाहिँ आज मैले अन्डासँग फ्राई गरेको। अब चाहिँ जहिले पनि तोफु पकाउँदाखेरि अन्डासँग फ्राई गर्नुपर्ने रहेछ, कस्तो मिठो हुने रहेछ। अनि गाइस, तपाईँहरूलाई चाहिँ होइन, चाइनिजको कुनै पनि रेसिपीहरू हेर्न मन छ भने पनि भन्नु होला, म पकाइदिन्छु क्या। जस्तो स्पेसली हुन्छ नि, त्यो सेफले नै पकाउने जस्तो गरेर मिठो चाहिँ हुँदैन, त्यो कुरा सबै थाहा भएकै कुरा हो, तर मलाई धेरै चाहिँ थाहा हुन्छ क्या। मेन खाना प्रायःले नेपाली मान्छेहरू, केटा मान्छेहरूले किचनमा काम गर्दैन, खाना पकाउँदैन है। मेरो चाहिँ हस्बेन्डले कस्तो खाना पकाउनुहुन्छ क्या। अनि मलाई चाहिँ यस्तो कुराहरू म पहिला पहिला आउँदैन नि त होइन, नेपाली त हो, दाल भात र तरकारी मात्रै पकाउन त आउँछ, अर्को आउँदैन नि त। अनि मेरो बुढासँग आएपछि चाहिँ मेरो बुढाले नै पकाउँछ क्या। हामी चाहिँ जहिले पनि कस्तो काम कस्तो हुन्छ भनेको, मैले चाहिँ सब्जीहरू धुने काम गर्छु, सब्जी धेरै खान्छ नि त चाइनिजहरू। अनि मेरो हस्बेन्डले एकदम धेरै सब्जी खान्छ, अनि राइस चाहिँ थोरै खान्छ, यति खान्छ, अनि राइस नै खाँदैन। अनि मैले चाहिँ जहिले सब्जी धुनुपर्छ, अनि धुनुपर्छ भन्दा पनि धुने काट्नेहरू गर्छ। अनि जहिले ऊ आएर फ्राई गर्छ कि, अनि उसले नै हाल्छ सबै, उसले नै पकाइदिन्छ। अनि पकाइसकेपछि अनि खाना ल्याइदिने यताउता कामहरू सबै मैले गर्नुपर्छ। अनि लास्टमा सफा गर्दाखेरि भाँडा धुने काम मात्रै गर्नुपर्छ कि मैले। खाना पकाउने काम चाहिँ मैले प्रायः गर्नु पर्दैन कि, मेरो हस्बेन्डले गर्नुहुन्छ एकदम धेरै। कस्तो खाना पकाउनलाई चाहिँ ऊ मिठो पनि कस्तो मिठो पकाउँछ। अनि मैले पनि ऊबाट नै सिक्ने हो धेरै कुराहरू। अनि यस्तोहरू पनि उसैले सिकाएको मलाई। तर मेरो हस्बेन्डले राइस खायो भने चाहिँ यति हाफ खान्छ, अनि मैले चाहिँ यो दुई पटको खाइदिन्छ कि। सो गाइस होइन, म एकछिनपछि खान्छु यो फेरि। मलाई फेरि किनभने मलाई कस्तो भयो भने मलाई एउटा त अघि खायो भने है, खाँचै साँच्चै खायो अनि पेट भर्यो। अनि अहिले चाहिँ कस्तो भइरहेछ भनेको, अब यो मैले खाइसकेँ भने कस्तो मिठो भएछ है, यो खाइसकेँ भने भरे फेरि मलाई एकछिन आजकल प्रेग्नेन्ट भएको भएर होला, एकछिन एकछिनमा भोक लाग्छ क्या। अनि यो फेरि खानुपर्छ। अनि अहिले चाहिँ वाक वाक टाइपले गरेर बढी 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 खाएर अनि भरे एकछिनमा फेरि भात चाहिँ छ तर तरकारी छैन, पकाउनुपर्छ। अनि नपकाउने, अब यही खान्छु म। So guys, if you like my videos, please like, share and subscribe गर्नु नभुल्नु होला। बाई।